तपाईँलाई भ्युजले पैसा दिँदैन क्या, यो कुरो होइन माइन्डमा राख्नु र घुसाउनु। सबै स्मल क्रिएटरहरू ध्यान दिएर सुन्नु होला, सानो क्रिएटरहरू जो जो हुनुहुन्छ वा बिगिनर हुनुहुन्छ होइन, ध्यान दिएर सुन्नु। तपाईँलाई भ्युजले पैसा दिँदैन क्या, पैसा कसले दिन्छ? मान्छेले दिन्छ। मैले वाच टाइमको भ्युज पैसा कुरा गरेँ होइन, सब्सक्राइबरको वाच टाइमवाला त्यो मोनिटाइजेसन कुरा गरेँ होइन, मैले चाहिँ अर्कै बायरको कुरा गरेँ हो क्या, लाइक भ्युजको कुरा गरेँ हो क्या। सो है तपाईँको होइन एउटा बायर होइन 1000 भ्युजभन्दा बेटर हो क्या, बुझ्नुभयो नि? एउटा बायर के 1000 भ्युजभन्दा बेटर हो क्या। लाइक तपाईँ भ्युज आएपछि ह्याप्पी हुनुहुन्छ होइन, टन्नै भ्युज आएपछि झन् ह्याप्पी हुनुहुन्छ होइन, भ्युज कम आएपछि स्याड हुनुहुन्छ क्या, डिमोटिभेट हुनुहुन्छ क्या। तर होइन रियल ह्याप्पी तपाईँ होइन कुन बेला हुनुहुन्छ थाहा छ? जुन बेला इन्कम आउनु सुरु हुन्छ क्या, बुझ्नुभयो नि? जुन बेला इन्कम आउनु सुरु हुन्छ नि त्यसपछि रियल ह्याप्पी हुन्छ क्या। तपाईँको 1 लाख भ्युज आइरहेछ तर इन्कम जेरो छ भने होइन त्यो ह्याप्पी के काम क्या, त्यो ह्याप्पिनेस भएर कामै छैन क्या। तर तपाईँको भ्युज होइन जम्मा 200 भ्युज छ, 1K views छ, तर तपाईँको इन्कम बढिरहेछ पकेटमा, then त्यसपछि रियल ह्याप्पिनेस आउँछ क्या गाइज। स्मल क्रिएटरहरू ध्यान दिएर सुन्नु यो कुरो चाहिँ। Then त्यति बेला चाहिँ होइन रियलमा छ नि होइन हामी ह्याप्पी हुन्छ क्या। अब यो भ्युज आइरहेको छ त्यो सर्ट टेम्पोररी ह्याप्पी हो क्या, लाइक टेम्पोररी भ्युज आइरहेको छ होइन, कहिले डाउन गइरहेछ कहिले आइरहेछ, त्यो टेम्पोररी ह्याप्पी हो क्या। तर भ्युज कम आइरहेछ, कहिले ठिक्क आइरहेछ होइन, र रेगुलर इन्कम आइरहेछ क्या, पैसा आइरहेको छ क्या, त्यति बेला हो क्या रियल ह्याप्पिनेस निस्किने भने क्या। रियल ह्याप्पी त्यति बेला हुन्छ, लाइक त्यति बेला डोपामिन क्रिएट हुन्छ, त्यो ह्याप्पिनेस चाहिँ लङ टर्मसम्म भइरहन्छ क्या, ग्रोथको ह्याप्पिनेस भइरहन्छ होइन, लाइक यसरी इन्कम आइरहेको ह्याप्पिनेस भइरहन्छ क्या। तर तपाईँको त्यो भ्युज आयो कहिले आउँछ कहिले आउँदैन त्यो पनि ठेगानै छैन, कहिले भाइरल हुन्छ कुनै भिडियो त्यो पनि ठेगानै छैन, हुन्छ कि हुँदैन होइन, अनि ह्याप्पी हुनुहुन्छ क्या, तर त्यो ह्याप्पिनेस छिटै हराउँछ क्या। र त्यो मलाई ह्याप्पिनेस चाहिएको छैन, मलाई त्यो टन्नै भ्युज आइरहेको छ तर पैसा नहुनु चाहिँ मलाई त्यो ह्याप्पिनेस चाहिएको छैन। मलाई ठिकको भ्युज आए पनि पैसा चाहिँ आइराख्नु पऱ्यो क्या, त्यस्तो ह्याप्पिनेस मलाई चाहियो क्या, लाइक त्यो भनेको बवाल हो क्या। सो तपाईँको भ्युज भनेको एटेन्सन हो, यो कुरो बुझ्नु होइन। तपाईँको बायर्स भनेको रियल मान्छे हो होइन, जसले चाहिँ तपाईँको प्रडक्ट सर्भिस लिन्छन् क्या। भ्युज 1000 मान्छेले हेर्छन् है भिडियो होइन, 10 मान्छेले हेर्छन् होइन, तर तपाईँको होइन रियल लाइक 1000 भ्युज मान्छे त्यो प्रब्लम होइन होइन, लाइक भ्युज भनेको त्यही एटेन्सन भइहाल्यो, तर बायर्सहरू जुन हुन्छ नि होइन, बायर्सहरूले तपाईँको रियल प्रडक्ट किन्ने हो क्या। सो त्यसैले म भन्छु नि होइन, तपाईँले रियल निसमा कन्टेन्ट बनाउनु पऱ्यो, कुनै एउटा प्रब्लम सल्भ गर्नु पऱ्यो, बरु 10 भ्युज आओस् केही मतलब छैन, तर रियल प्रब्लममा कन्टेन्ट बनाउँदै हुनुहुन्छ र रियल मान्छेले हेर्नुहुन्छ नि त्यो कन्टेन्ट, त्यति बेला चाहिँ म्याजिक ह्यापन हुन्छ क्या। सो त्यो तपाईँलाई म सिम्पल कुराहरू भन्छु जुन तपाईँले फलो गर्नुभयो भने तपाईँले मजाले होइन तपाईँले इन्कम पाउन सक्नुहुन्छ, मोनिटाइजेसन गर्न सक्नुहुन्छ। तर त्यसको लागि तपाईँले होइन एउटै निसमा कन्टेन्ट बनाउनु पर्ने हुन्छ होइन, र तपाईँले भ्युजको पछि नभाग्नु, यही हो मेरो गाइडेन्स एउटा होइन। सो तपाईँ सिरियस कन्टेन्ट बनाउनु होइन, लाइक रियल प्रब्लम सल्भ गर्नु होइन, र रियल प्रब्लम सल्भ गरेपछि होइन तपाईँ आरामले होइन लाइक म यो प्रडक्ट बेच्दैछु, सर्भिस बेच्दैछु, तपाईँ लास्टमा भन्नु मिल्यो क्या, सिम्पल, जस्ट सिम्पल, अरू कुरा सोच्ने होइन क्या। जस्ट तपाईँले सिरियस भएर होइन, अनेस्ट भएर होइन, र पर्फेक्ट गुरु बनेर होइन है, अनेस्ट भएर अनि आफ्नो कुराहरू सेयर गर्नुहुन्छ होइन, र सिरियस कन्टेन्ट बनाउनु होइन, र रियल प्रब्लम सल्भ गर्नु होइन, र रियल प्रब्लम सल्भ गर्नु र तपाईँले त्यो प्रब्लमको सल्युसन दिनुहोस् क्या। र तपाईँको जम्मा 10 भ्युज आओस् तर रियल प्रब्लम सल्भ गर्दै हुनुहुन्छ होइन, तर 10 जनाले तपाईँले जुन प्रब्लम सल्भ गर्दै हुनुहुन्छ नि ती प्रब्लम भएको मान्छेले हेर्दै हुनुहुन्छ र तपाईँले त्यसको सल्युसन दिँदै हुनुहुन्छ भने होइन, त्यो मान्छेले तपाईँको प्रडक्ट अर सर्भिस 100% लिन्छन् क्या। सो त्यसैले म के भन्छु भन्दाखेरि बरु 10 भ्युज आओस् प्रब्लम छैन, 20 भ्युज आओस् प्रब्लम छैन, तर तपाईँले रियल प्रब्लम सल्भ गर्दै हुनुहुन्छ, त्यो रिलेटेड कन्टेन्ट बनाउँदै हुनुहुन्छ र त्यही निसमा मान्छेहरूले तपाईँको भिडियो हेरिरहेको छ, then त्यति बेला चाहिँ म्याजिक ह्यापन हुन्छ। त्यो 10 भ्युजमा तपाईँको 3-4 जनाले तपाईँको प्रडक्ट अर सर्भिस लिन्छन् क्या, र त्यसपछि इन्कम आउन सुरु हुन्छ क्या। बुझ्नुभयो मेरो कुरो? सो लास्टमा तपाईँ सिम्पल अब भिडियोजहरू बनाउनुहोस् होइन, रियल प्रब्लम सल्भ गर्नुहोस् होइन, र त्यसपछि के गर्नु, लाइक लास्टमा भन्नुहोस् कि म यो प्रब्लमको सल्युसन दिइरहेको छु, यसरी प्रडक्ट अर सर्भिस बेचिरहेको छु, तपाईँले लिन सक्नुहुन्छ। सो तपाईँको इगोलाई चाहिँ होइन भ्युजहरू खतरा लाग्छ होइन। सो त्यसैले होइन लाइक अब के छ भन्दाखेरि होइन, तपाईँलाई रियलमा इन्कम कमाउनु छ भने लाइक्सको पछि नभाग्नु होइन। तपाईँको मेबी तपाईँले भित्रीबाट चाहिँ लाइक्स आओस् भन्ने चाहनुहुन्छ क्या, लाइक इगो क्या, हाम्रो भित्रको इगो हुन्छ नि, त्यसलाई चाहिँ लाइक्स मनपर्छ, भ्युज मनपर्छ, तर रियल इन्कमको लागि होइन हामीले इगो साइडमा राख्ने हो क्या, इगोलाई साइडमा राख्नु होइन। रियलमा इन्कम कमाउनु छ भने होइन हामीले रियल प्रब्लमहरू सल्भ गर्नुपर्छ र रियल वर्क गर्नुपर्छ क्या, रियल काम गर्नुपर्छ क्या। रियालिटीमा इन्कम चाहिन्छ भने होइन, हामी मजाले आफ्नो इगोलाई चाहिँ साइडमा हाल्नुपर्छ होइन। लाइक हामीले बायरहरूलाई टार्गेट गरेर कन्टेन्ट बनाउनुपर्छ र रियल प्रब्लमहरू सल्भ गर्नुपर्छ रियल इन्कमको लागि। इगोलाई लाइक्स मनपर्छ, भ्युज मनपर्छ हामीभित्रको भएको इगोलाई होइन, तर त्यसलाई चाहिँ हटाइदिनुहोस् होइन, आफ्नो इगोलाई चाहिँ हटाइदिनु है। पैसा कमाउनु छ भने इगोलाई चाहिँ साइडमा राख्नु है, यो कुरो चाहिँ ध्यानमा राख्नु, इगोलाई चाहिँ साइडमा राख्नै पर्छ। तपाईँले इगोलाई साइडमा राख्नु भएन भने तपाईँले पैसा कमाउनुहुन्न, फ्याक्ट भन्नुपर्दाखेरि। किनभने इगो हुन्छ, मलाई जे मनपर्छ म त्यही कन्टेन्ट बनाउँछु, म जस्तो मन लाग्यो त्यस्तै कन्टेन्ट बनाउँछु, त्यस्तो भन्नुभयो भने है तपाईँले होइन, तपाईँले कहिले पनि पैसा कमाउनुहुन्न क्या। सबैभन्दा मेरो ठुलो मिस्टेक मैले गरेको यही हो क्या, मैले इगोलाई साइडमा राखिनँ र मैले कन्टेन्टहरू बनाइरहेको थिएँ, पोडकास्टहरू बनाएँ, टन्नै कन्टेन्टहरू बनाएँ, तर मैले पैसा कमाउने टाइपको कन्टेन्ट बनाइनँ, पैसा कमाउनको लागि प्रडक्टहरू सर्भिसहरू बेचिनँ। किनभने त्यति बेला मेरो इगो थियो, मलाई जे मनपर्छ म त्यही कन्टेन्ट बनाउँछु, मलाई जे मनपर्छ त्यही बनाउँथेँ भन्थेँ क्या। त्यही इगोले गर्दा मैले अहिलेसम्म पैसा कमाइनँ क्या। सो इगोलाई साइडमा राख्नु है, इगोलाई साइडमा राख्नु। इगोलाई मनपर्छ, भ्युज लाइक्स मनपर्छ, आफ्नो मनपर्ने कन्टेन्ट मनपर्छ, तर रियलमा मार्केटमा के चल्छ, मार्केटमा पैसा कमाउनु छ कसरी कमाउने, कुन चाहिँ प्रब्लम सल्भ गर्ने, then कसरी पैसा आउँछ, त्यो कुराहरू बुझ्नु पऱ्यो क्या। Then त्यसपछि पैसा आउँछ क्या। सो बायरको लागि कन्टेन्ट बनाउनुहोस्, बायरलाई के सेल गर्दै हुनु त्यो रिलेटेड प्रब्लम सल्भ गर्नु, त्यस्तो टाइपको कन्टेन्ट बनाउनु, then त्यसपछि रियल इन्कम हामीप्रति फ्लो हुन्छ क्या। सो if confusion हुन्छ होइन, के कसो सेल गर्ने, कसलाई सेल गर्ने, कसरी सेल गर्ने, कुन कन्टेन्ट बनाउने, कुन अडियन्सको लागि कन्टेन्ट बनाउने, के प्रब्लम सल्भ गर्ने, सो क्ल्यारिटीको लागि मलाई मेसेज गर्न सक्नुहुन्छ। मैले 1 आवरको मोनिटाइजेसनको क्ल्यारिटी सेसन पनि दिइरहेको छु है त।